त्यहाँ ठोकेपछि यो प्लेन यस्तो भएपछि त पाइप प्लेन झऱ्यो भनेको त कहाँ के भन्छ, छोरो त आफू त ढौँ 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 हुनुहुने र होइन। हामी त्यहाँ आएपछि यहाँ ड्याङ्ग भयो, अनि ठ्याक्क आगो मुस्लो मैले खिचेको मात्रै छु, भर्खर सुरु भएको छ। यहाँ आउँदा भर्खर आगो सुरु भएको, दुईजना ऊ त्यहाँ, एकजना इन्जिनको अगाडि, एकजना यहाँ तल, इन्जिनसँग दुईजना छटपटिया छ, मान्छे बोल्न सकेको छटपटिया छ, यो यस्तो देखेर पेट है, हात यस्तो छ। अब के गर्ने, कसरी बचाउने? यो बार छ, हामीसँग कुनै पनि केही पनि छैन यहाँ हो, होइन ठिक छ, हामीसँग कुनै पनि साधन छैन। हुन त हामी एउटा सर्वसाधारण हो, तपाईँ हामीले एउटा हे भने भएर के हुन्छ भने we have to do for them, but we are very sorry, हामीले केही गर्न सकेन।
हजुर। अनि यो घटनास्थलमा पुलिस प्रशासन चाहिँ कतिखेर आइपुग्यो?
हजुर, पुलिसहरू होइन, त्यो त घडी हेरिएन हामीले।
कतिखेर आइपुग्यो प्रशासनहरू यहाँ रेस्क्यु गर्नको लागि? हजुर।
एराउन्ड मोटामोटी हामी आइपुग्दाखेरि दमकल पनि त्यहाँ आइपुगिसकेको थियो एउटा, त्यहाँबाट फर्म हानिरहेको थियो।
हजुर। हजुर।
त्यसमा त्यो दमकलले हानिसक्यो, दमकलले हान्नु अर्को दमकल आएर उहाँबाट हान्यो, त उहाँबाट त तपाईँको भ्याउँदै भ्याएन, रेन्जै भ्याएन नि, किन छैन त, धेरै टाढा छ उहाँबाट। त्यसपछि घटीमा 8 मिनट पछिबाट त्यहाँबाट चाहिँ एउटा दमकल आयो, अनि यहाँ आएपछि त्यो दमकल चाहिँ अलिक नजिकमा फर्म हाने हुनाले आयो, अलिक छिटो कन्ट्रोल भयो। हामीले अनि एउटा ट्याङ्कर आएको थियो, ट्याङ्करलाई यहाँ रोकेर यहाँबाट त्यो रोल हालेर माथिबाट यसरी फालेर पानी लिएर गयौँ हामीले। तर हाम्रो दुर्भाग्य के भने पानीको पाइप पुगेन, कोचमा जोड्ने पानीको पाइप पनि भएन। तर त्यो पानी भइदियो भने के न के अलिकति हुन्थ्यो कि भन्ने त दुईजना भनेर चारजना, चारजना छजना सकभर त 8-10 जनै बचाउन सकिन्थ्यो होला। तर अब हाम्रो दुर्भाग्य यस्तो चाहिँ हाम्रो देशको स्थिति छ। अब के प्लेनको त म भन्न सक्दिनँ कि हामी त बाहिर प्रत्यक्ष गर्छु, बाहिर हामीले लास्ट नै 18 जना पठाएको हामी आइपुगेर। ठिक छ, के हो हाम्रो देशमा घाइते त हामीले छटपटे बेला सदरमा आएको थियो, सदरमा आउँदा छटपटे व्यक्ति हो। अब हामीले केही गर्नु सक्ने, मैले भने हामीसँग केही साधनै छैन। होइन, ठिक छ ल।
सरले
एम्बुलेन्स राखेर हामी सबै सर्वसाधारण प्रहरी प्रशासन जति पनि सबैले हामी जति जसले जेबाट सक्छ त्योबाट हामीले चाहिँ सहयोग गरेका हुन्थ्यो।
हजुर।